चाहिँ अब जब सरकारमा आउनुभयो, आइसकेपछि को सुरुको स्थिति चाहिँ कति सहज थियो?
एकदम कठोर, एकदम असहज थियो।
एकदमै असहज थियो।
किनभने कस्तो असहज थियो,
राज्य संयन्त्रले कति सहयोग पुर्याएको थियो?
राज्य संयन्त्र त 2-4 दिन 2-3 दिन त म एक्लै बसेँ नि, एक्लै भएँ, म एक्लै थिएँ।
एक्लै हुनुभयो।
गेटमा आएर त्यो जेनजीमा को त्यो अभियानमा मरिएका मानिसहरूको परिवारहरू कराउने उ गर्ने, तर मैले गएर कहाँ भन्ने, प्रधानमन्त्री त छु, तर कुन कुन निकायमा कसरी भन्ने। अब गएर बहाल त म भएँ, अब पुरानै संयन्त्र छ, सबै कुरो म एक्लो न छु, त्यस्तो बेलामा मैले कहाँ कहाँ भन्ने, तैपनि मैले आँट गरेर सोधेर गरेर के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर चाहिँ सबै गरेर चाहिँ मैले सुरु त गरेँ। त्यसलाई मैले कस्तो भनेदेखि म गर्न सक्दिनँ भन्ने चाहिँ होइन, मैले गर्न सक्नुपर्छ भन्नेतिर म गएँ।
यहाँलाई अनि कहिलेबाट चाहिँ यो राज्य संयन्त्रले सबैले मद्दत गर्ला जस्तो यहाँलाई अनुभूति भयो? खास नागरिक समाजहरू अरू त सबै यहाँको पक्षमै थिए,
होइन, मलाई कसैले गर्छन् कि गर्दैनन् भन्ने त्यो सवाल आएन कि सबैले गर्नुपर्छ भन्ने लाग्यो। किनभने त्यो सिचुएसन चाहिँ त्यो अवस्था जस्तो थियो, के कस्तो अवस्था थियो भने एउटा मुलुकमा जस्तो अहिले भनौँ न युद्ध पछि जस्तो को बेला जस्तो भनौँ न, अब मुलुकमा 40जना मानिसहरू युवाहरू मारिएको त्यो दहशत एकातिर थियो, अर्कोतिर 70, 75, 76जना मान्छे टोटल मरेको अवस्था पनि थियो, आगो लागेको अवस्था थियो होइन, साथै बलेको, फेरि यहाँ मात्रै होइन देशभरि भएको अवस्था थियो। त्यो अवस्थामा यो अवस्थालाई सम्हाल्नुपर्छ भन्ने मनमा त आयो नि, अब यसको लागि त जे गरेर पनि गर्नु पर्यो भन्ने भयो नि त। त्यसैको लागि त्यही बलमा नै हामी हिँड्यौँ,
यहाँहरूको बल भनेको चाहिँ त्यो आन्दोलन नै थियो।
त्यो आन्दोलन नै थियो। त्यसै
अहिले अब एउटा यस्तो विशेष जनादेश लिएर यो सरकार बनेको हो होइन, एउटा मुभमेन्टबाट आए पनि राष्ट्रियको सरकार सबै हिसाबले। तर अहिले पनि केही मन्त्रीहरू चाहिँ फेरि अब पुरानै सरकारको ढङ्गले रिबन काट्नमा व्यस्त, अरू हिसाबले व्यस्त भएको जस्तो देखिन्छ। यहाँले के निर्देशनहरू गर्नुभएको छ कि मन्त्रीहरूलाई?
मलाई होइन निर्देशन त म अर्थ त केही होइन, प्रत्येक दिन अखबार पढ्छु, अखबारहरूबाट जे आइरहेको हुन्छ कुरा, कहाँनिर कुन कमजोरीहरू छ त्यो चाहिँ म उहाँहरूलाई चाहिँ भेटेपछि औँल्याइदिन्छु, यो के भएको यो के भएको भनेर चाहिँ म सोध्छु र म भन्छु।
हजुर, औँल्याइदिनुहुन्छ।
अब आफू समानको भनौँ न, आफू समानका नै परिवार, अब कोही मेरा छोराका उमेर होलान्, कोही होइन मेरो नातिकै उमेरको पनि छ, कोही कोही छन्, तर अब उनीहरूलाई मैले नै अर्डर गरेर भन्ने कुरा त आएन, तर एउटा स्वाभाविक रूपमा भन्ने कुरा हुन्छ नि, यो भयो यो भएन, किन भएन, कसो भयो भन्ने कुरा चाहिँ हुन्छ। तर अहिलेको मन्त्रीमण्डलमा जम्मा 10 जना, 10 जनाले कुन कुन मन्त्रालयको काम कसले गरिरहेको छ भन्ने कुराको ठेगान चाहिँ छैन। जस्तो मलाई आवश्यकता पर्यो भने मलाई भनौँ, म कहाँ अहिले झन्डै 6वटादेखि 8वटा मन्त्रालय छ, सबै त म गर्न सक्दिनँ, त्यसैले कुन कुन मन्त्रीसँग मैले मद्दत लिनुपर्छ, मेरो मिटिङमा चाहिँ म उहाँहरूलाई पनि निम्त्याउँछु र बोलाउँछु, यो काम तपाईँले पनि गर्ने हो, यो काम तपाईँले पनि गर्ने हो भन्ने छ।
किनभने धेरैवटा
किनभने सम्भव छैन नि 8-8वटा मन्त्रालय एकैचोटि चलाएर हिँड्न त गाह्रो छ। त्यसैले गर्दाखेरि त्यहाँ यसले यो गर्ने भन्ने चाहिँ छैन, सबको सबमा राय चलिरहेको हुन्छ, यसमा यसो गर उसो गर,
एक हिसाबले भन्ने हो भने यो सामूहिक नेतृत्वमा
कलेक्टिभली गरिरहेछ काम, त्यस्तो सामूहिक सबैले सबैलाई सहयोग गरिरहेछ।
सबैले सबैलाई मद्दत गर्ने एउटा नयाँ हिसाबले आएको सरकार भएको हुनाले
जस्तो अब भनौँ न पशुपतिमा अब म त्यहाँ नियुक्ति गर्नु छ या कहीँ नियुक्ति गर्नु छ भने कुन मन्त्रीलाई भनेर कसरी सपोर्ट लिन सकिन्छ, अनि कोसँग कुरा गरेर हुन्छ, के गरेर हुन्छ, कसरी मान्छे खोज्ने, किनभने आफ्नो एक्लो बलले त हुँदैन। त्यसैले हामी सबैसँग सल्लाह गरेर यो गर्नु पर्यो त्यो गर्नु पर्यो भनेर हामी सल्लाह गरेर गर्छौँ।
जस्तो यहाँको मन्त्रीमण्डल अझै पनि पूर्ण भएको छैन, कामको बोझ यसै पनि छ, थप मन्त्रीहरू लिन खोज्नु भएको छ कि यतिबाटै चलाउने?
यस्तो होइन, हाम्रो के थियो भने हामीले सुरुमै भनेको थियौँ हामी 11 जनाभन्दा बढी राख्दैनौँ भन्ने पहिले हो।
हजुर।
हामीले 11 त होइन 12 जना जस्तो बनाउन खोजेका थियौँ, बिचमा अलिकति मिस्टेक भयो। हामीलाई अलिकति प्रेसर के आयो भन्दाखेरि जेनजीहरूको तर्फबाट हाम्रो पनि प्रतिनिधित्व हुनुपर्छ भनेर उनीहरूले बारम्बार भनेको हुनाले त्यतापट्टिको हामीले होप गऱ्यौँ। होप गर्दाखेरि एक दुईजना अब उनीहरू पनि केटाकेटीहरू अब एक्सपिरियन्स ह्यान्ड त छैनन्, तिनीहरूले दिएको मानिसहरू जो नाम छ त्यो चाहिँ अलिकति पर्फेक्ट जस्तो देखिएन।
नदेखिएपछि हामीले अहिले जति छ त्यतिमै हामी सीमित छौँ। सम्भवतः हामी अघि बढाउँछौँ जस्तो छैन, जरुरत पनि हामीले देखाएको छैन।
यो सरकार चलाउँदाखेरि एउटा राम्रो पक्ष भने चाहिँ कतिपय निर्णय गलत भयो जस्तो लाग्यो भने यहाँ तुरुन्तै सच्याउनुहुन्छ होइन?
हजुर हजुर, सच्याउँ,
त्यो चाहिँ केही त्यस्तो आयो भनेदेखि सच्याउनलाई यहाँहरूलाई अप्ठ्यारो छैन,
हामी सच्याउँछौँ, त्यो त आपत्ति छैन, अप्ठ्यारो छैन, त्यस्तो सच्याउँछौँ हामी। गलत त हुन दिनु भएन होइन।
भएन। जस्तो बिचबिचमा केही निर्णयहरू चाहिँ गलत भयो जस्तो हामीलाई
त्यस्तो हुन्छ, कहिलेकाहीँ हुन्छ त्यस्तो। सबै परिपक्व जान्ने पनि त हुँदैन नि, सबै कुराको ज्ञान पनि हुँदैन मान्छेलाई।
हुँदैन।
फेरि हामी पोलिटिसियन त होइनौँ, हाम्रा त्यस्ता बिना हामीले ठुल्ठुलो उ गरेर सल्लाहकारहरू पनि लिएको छैन, ठिकै ठिकै उ गरेको छ। त्यसो भएको हुनाले हामीलाई त्यो पर्यो भने चाहिँ सच्याउनु पनि पर्छ।
यो जस्तो सरकार बन्दाखेरि अब प्रायः अब नेपालमा सरकार बन्दा देशी विदेशी प्रभावहरू धेरै हुन्छ भन्ने थियो। यहाँको नेतृत्वमा सरकार बनेपछि चाहिँ समर्थन सबैतिरबाट आएको पनि देखियो। भारतीय प्रधानमन्त्रीले त अब आमसभाबाटै भाषणै गर्नुभयो।
हजुर,
यो सरकारप्रति अन्तर्राष्ट्रिय प्रतिक्रियाहरू चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
मेरो सोचाइमा अब के छ भने मुलुक हाम्रो हो, कसरी मुलुक चलाउनु पर्छ प्रत्येक नेपालीलाई थाहा छ। अब हामी यस्तो देश हौँ कि अब हामी एउटा चाहिँ के छ भनेदेखि ल्यान्डलक कन्ट्री हो हाम्रो होइन। दुईतिर हाम्रो ठुल्ठुलो मुलुक छ, दुइटै मुलुकको प्रति हाम्रो भावना, हाम्रो चाहिँ एउटा सम्बन्ध एउटा उसमा रहनुपर्छ। बहुत राम्रो सुमधुर सम्बन्ध हामीले राख्नु जरुरी देख्छु म चाहिँ मेरो हिसाबमा। दुइटै कन्ट्रीसँग एउटा बराबरको हिसाबबाट हामीले त्यो त गर्नै पर्छ। त्यो हाम्रो पहिलेदेखि चलिआएको पनि हो यो मुलुकमा। दुवै कन्ट्रीसँग राम्रो डिप्लोमेटिक हिसाबमा त पहिलेदेखि नै राम्रै छ नि त त्यसो हिसाबमा। र मलाई तपाईँले भन्नुभएको प्रश्नमा मलाई भन्न मन लागेको कुरा के छ भने यो अब सबैले सुनुन्, जानकारी हुन्। मलाई थाहा छैन यहाँ किन नेपालमा विदेशीहरूले हस्तक्षेप गर्छ, विदेशीहरूको चाहिँ प्रभाव छ, विदेशीले सरकार चलाउँछ भन्छन्। तर मैले विदेशीहरू भेटेको भनेको अब बाहिरका ठुल्ठुला व्यक्तित्वसँग त मेरो भेटै भएको छैन। सम्भवतः मेरो यो 6 महिने कालमा म कसैसँग भेट हुन्छ जस्तो पनि मलाई लागेको छैन, बहुत कम ठुलो कुरो हो। तर अर्को कुरो के हो भनेदेखि यिनै यहाँ हुनुभएको जो प्रत्येक देशका प्रतिनिधिहरू हुनुहुन्छ नि, डिप्लोमेटहरू हुनुहुन्छ अथवा मिसनरीहरू जो हुनुहुन्छ, उहाँहरूसँग मेरो भेट भएको भनेको शपथ ग्रहणको बेलामा उहाँहरूले स्ट्यान्ड उभिएर बधाई मलाई दिनुभएको। त्यसपछि दोस्रोचोटि उहाँहरू मेरो सबै देशका आएर चाहिँ ग्रुप ग्रुपमा युरोपियन कन्ट्रीको भयो हगि भारतको भयो, त्यो ग्रुपैमा छ, सबै ग्रुप ग्रुपमा आएर, एक्लै एक्लै कसैले भेटेको छैन, ग्रुप ग्रुपमा आएर मलाई भेटेको छ। र कसैले मलाई भेट्न चाहेर भेटेको मलाई पनि जस्तो पनि लाग्दैन। भेट्दाखेरि म के गर्छु भनेदेखि पुरै परराष्ट्रको टन्न त्यहाँको स्टाफहरूलाई राखेर भेट्छु, किनभने मलाई त त्यो कल्चर त थाहा छैन नि।